नमस्कार। सङ्ग्राम हो जिन्दगी लडिरहनु छ, बाधाहरू पन्छाएर बढिरहनु छ। लोभीलाई फसाउन सजिलो हुन्छ। हेर्नुहोस्, लोभीलाई जो अरूसँग आसक्ति छ त्यस्तो मान्छे धेरै छिटो फस्छ र जिन्दगी नै लोभै लोभले चलिरहेको छ मान्छेहरूको। र त्यो लोभबाट, मोहबाट अथवा जीवनलाई स्मार्ट तरिकाले जिउन के गर्ने त? कोही सफल व्यक्ति भेट्नासाथ मान्छेले सोध्छन् तपाईँको सफलताको सूत्र के हो भनेर। हेर्नुहोस्, कोही कुनै पनि विधामा सफल भएका, कुनै व्यापारिक क्षेत्रमा होस् अथवा कुनै एउटा शैक्षिक क्षेत्रमा होस्, जहाँसुकै पनि यसै विषयलाई लिएर हाम्रो विभिन्न अनुभव, तपाईँहरूको जिज्ञासालाई लिएर आज 10वटा स्मार्ट रुल्स अफ लाइफको हामी चाहिँ छलफल गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिलो त हेर्नुहोस् कि सबभन्दा धेरै बिगार्नको लागि सजिलो भनेको तामस कुराबाट भनिन्छ। तसर्थ पहिला पहिला पनि राजा महाराजाहरूले उनका युवराजहरूलाई बिगार्नु पर्यो हैन, अर्को देशको नागरिकलाई, अर्को देशको चाहिँ त्यहाँको युवराजलाई बिगार्नु पर्यो भने के गरिन्थ्यो भने माछा, मदिरा हैन, यसरी चाहिँ जुन चाहिँ तामस कुराहरू छन् र सुरा सुन्दरी सुन भनिन्छ नि, र त्यो दिएर अथवा सुन्दरीलाई जवान दिएर यसरी चाहिँ बिगार्ने गरिन्थ्यो अरे पहिला। त्यसरी र अहिले पनि अहिलेको आम मान्छेहरू आधुनिकताको नाममा पनि हामी यिनै कुराहरूबाट, यौनबाट, सुराबाट हैन, सुरा भनेको मदिराबाट र सुन भनेको द्रव्यबाट मान्छे लोभिरहेको छ। अब यी सबै कुरा त चाहिन्छ, तर व्यवस्थापन गर्दै व्यवस्थापन गर्दै कसरी स्मार्ट बन्ने, कसरी चाहिँ सक्सेसफुल लाइफ बनाउने त? आउनुहोस् कि सबैभन्दा पहिलो स्मार्ट वेज भनेको जो व्यक्ति बिहान चाँडै उठ्छ नि, बिहान चाँडै उठ्छ। संसारमा जुनसुकै महापुरुषहरू हेर्नुहोस्, जसले बिहानको ब्रह्म मुहुर्त अथवा सूर्योदयभन्दा अगाडि जो उठ्छ त्यो चाहिँ पहिलो नम्बरको स्मार्ट रुल हो लाइफको। जो व्यक्ति बिहान चाँडै उठ्छ, जसको शरीरमा घामले छुन्छ बिहानको उदाउँदो सूर्यले, उसलाई भाग्यले पनि छुन्छ। जो सूर्योदयसँग सुतिरहन्छ उसको भाग्य पनि हरण हुन्छ। कसरी भाग्य हरण हुन्छ? किनभनेदेखि अबेरसम्म सुत्नु भनेको आयुर्वेदिक हिसाबले कफ प्रकृति बढिरहेको हुन्छ, मलमूत्र शरीरभित्र थुनेर सुतिरहँदाखेरि बिहानी पह किन शौचालय जान मन लाग्दैन, निन्द्राले तानिरहेको हुन्छ, अनि त्यो मलमूत्र जम्दा जम्दा उसलाई किडनी फोक्सो ड्यामेज हुने अनेक खालका रोग, त्यहीँबाट अनेक खालका विकार आउँछ। एउटा अर्को चाँडै उठ्ने मान्छेसँग धेरै लामो समय हुन्छ, स्मार्ट तरिकाले सोच्न सक्छ, बिहान अक्सिजनको मात्रा धेरै हुन्छ, पिट्युटरी ग्ल्यान्ड खुलिरहेको हुन्छ, रिसिभिङ स्ट्याटसमा हुन्छ मर्निङमा, उसँग धेरै सक्रियता बढ्छ। अर्को कुरो बिहान उठ्ने मान्छेसँग मन एकदम ताजा हुन्छ, किनभने पोल्युसन भइरहेको हुँदैन, बाहिर चाहिँ स्वच्छ हावा हुन्छ, आवाजहरू ध्वनि प्रदूषण अथवा तपाईँको चाहिँ अरू वायु प्रदूषण भइरहेको हुँदैन। त्यस कारण हरेक हिसाबले पहिलो स्मार्ट वे भनेको तपाईँ च्यालेन्ज गर्नुहोस् आफूलाई। संसारका महापुरुषहरू र म आफ्नो अनुभव पनि विगत वर्षौँदेखि ब्रह्म मुहुर्तमा उठ्दाखेरिको त्यो मजा, बिहानै उठेर अझ ताराहरूलाई हेरेर त्राटक गर्नुको मजा, त्यसलाई तपाईँ अपनाउनुहोस्। आजबाट होइन, यो सुन्ने कुरा होइन, गर्ने कुरा हो। भोलिबाटै तपाईँ सुरुमा 5 बजे उठ्छु भन्नुहोस्, त्यसलाई तन्काउँदै जानुहोस्, तपाईँलाई पछि यो दिमागले नै उठाउँछ, अलार्म लाउनै पर्दैन। फर्स्ट स्मार्ट वे भनेको। सेकेन्ड स्मार्ट भनेको तपाईँ उठ्नासाथ तपाईँ आभार प्रकट गर्नुहोस्, thanks giving, तपाईँको पुर्खालाई होस् कि जुनसुकै धर्म सम्प्रदायको हुनुहुन्छ, जहाँ आस्था छ, धन्यवाद दिनुहोस् आज उठ्न सकियो भनेर। 1.8 सेकेन्डमा वर्ल्डोमिटरका अनुसार एउटा मान्छे बितिरहेको हुन्छ भने उठ्न सक्नु पनि ठुलो एउटा उपहार पर्नु हो, लोटरी पर्नु हो। कुनै दिन तपाईँ हिँड्न नसकेर ढलेको अवस्थामा ओहो म त उठेको थिएँ भन्ने भाव आउँछ। त्यस कारणले यसलाई पनि तपाईँ सम्झिनुहोस् कि उठ्न सक्नु नै एउटा चाहिँ ठुलो सफलता र जित हो, र त्यो जितलाई तपाईँ ख्याल ख्याल नसम्झिनुहोस्। सधैँ उठ्न सकिँदैन, सधैँ तपाईँ चाहिँ भित्र सिरकभित्र बसेर तपाईँले संसारलाई च्याउन सक्नुहुन्न। तसर्थ चाहिँ सधैँ तातो रगत नारीमा चल्दैन। तसर्थ दोस्रो कुरो भनेको स्मार्ट वे भनेको thanks giving हो। जसले आभार प्रकट गर्छ उसले जीवनमा मानसिक रोगको भार बोक्नु पर्दैन। के हो रे? जसले आभार प्रकट गर्छ उसले मानसिक रोगको भार बोक्नु पर्दैन। दोस्रो नम्बर, उठ्नासाथ तपाईँले चाहिँ धन्यवाद दिनुभयो, चाँडै उठ्नुभयो, दोस्रो रुल भयो। तेस्रो भनेको उठ्नासाथ तपाईँले चाहिँ उषापान गर्नुहोस्, जसलाई उषापान भनेको चाहिँ बिहान बेलुका तामाको भाँडामा राखिएको पानी बिहान उठेर मनतातो पानी चाहिँ तपाईँले पिउनुहोस्। 2 ग्लास पानी पिउँदाखेरि तपाईँको किडनीलाई डायलिसिस हुन्छ, मुखमा भएको सलाइभर तलतिर जान्छ र एउटा टक्सिन डिटक्सिफाई गर्ने एउटा चाहिँ रहन्छ भने डिहाइड्रेसन भएर सुतिरहेको रातभरिको शरीरलाई पनि एउटा चाहिँ अमृत सिँचाइ गरिरहेको सरह हुन्छ। तेस्रो स्मार्ट वे, संसारको जुनसुकै ठाउँमा बसे नि सजिला छन्, ठुलो कुरा गर्नु पर्दैन, दर्शन PhD गरेर तपाईँले सारा कुरा नै उपलब्धि, ठुलो उपलब्धिमा तपाईँ नजानुहोस्, साना कुराहरूलाई सच्याउनुहोस्। अब अर्को स्मार्ट वे, चौथो स्मार्ट वे भनेको चाहिँ शौचादि कर्मबाट निवृत्त भएर हैन, तपाईँले शौचबाट निवृत्त भएर आएर तपाईँले चाहिँ जति सक्नुहुन्छ तपाईँले सकिन्छ 1 घन्टा नियमित रूपमा आफूलाई दिनुहोस्, योग गर्नलाई, ध्यान गर्नलाई, तप गर्नलाई। किनभने फिजिकल बडी भनेको मोस्ट इम्पोर्टेन्ट थिङ हो र त्यो सँगसँगै तपाईँको मेन्टल, स्पिरिचुअल सबै डाइमेन्सनमा तपाईँलाई सहयोग पुग्छ। बिहान गरिएको शरीरले कति दिइरहेको छ। प्रथम सुख निरोगी काया, पहिलो सुख नै शरीर छ त सबै छ हैन। त्यस कारणले गर्दाखेरि जिउ भए घिउ खाने भनिन्छ नि ग्रामीण क्षेत्रमा हैन। त्यसको अर्थ शरीरै छैन भने तपाईँले रोगी शरीरले के गर्नुहुन्छ? तपाईँको श्रीमतीले, श्रीमानले, परिवारलेबाटै तपाईँ तिरस्कृत हुन थाल्नुहुन्छ, झन्झट आउन थाल्छ। हेर्नुहोस्, नहोला कसैको प्यार होला तर भार हुन थाल्छ, देशलाई राज्यलाई भार हुन्छ। तपाईँ रोगी शरीर लिएर न तपाईँ उच्च ओहदामा पुगे पनि राम्रो पर्फर्म गर्न सक्नुहुन्छ, न तपाईँ अरू केही गर्न सक्नुहुन्छ, न सेवा हुन्छ, न साधना हुन्छ, न प्रेम हुन्छ, न सद्भाव हुन्छ रोगी शरीरमा। यो शरीर स्वस्थ बनाउनु हाम्रो पहिलो कर्तव्य हो। जसले शरीरलाई स्वस्थ बनाउनको लागि समय दिँदैन उसले अरूलाई के समय दिन सक्छ? के समाज सेवा र देश सेवा गर्न सक्छ? आफ्नै सेवा गर्न सकिरहेको छैन, आफैलाई एटेन्सन हुन सकेको छैन। तसर्थ पहिलो कुरो तपाईँ बिहान उठेर शौचादि कर्मबाट निवृत्त भएर जतिसुकै व्यस्त सहरमा हुनुहोस्, ग्रामीण क्षेत्र सहर जहाँ हुनुहोस्, 1 घन्टा भएन आधा घन्टा तपाईँ शरीरलाई अलिकति धड्कन बढ्ने खालको वार्मअप, सूक्ष्म साधना र त्यस पछाडि योगको आसन गर्नुहोस्, जसले मेन्टल, फिजिकल, स्पिरिचुअल तिनटै लेभललाई पार्छ भने 10 मिनटदेखि 15 मिनट बसेर तपाईँ ध्यान गर्नुहोस्। श्वास प्रश्वास, स्वालो ब्रिदिङलाई फालेर डिप ब्रिदिङमा जानुहोस् हैन। चुरोटको डिप ब्रिदिङमा गइरहेको हुन्छ कोही कोही बिहान उठ्न साथ, तर त्यसले चाहिँ फोक्सो हानिरहेको हुन्छ भने त्यही सट्टामा निःशुल्क बगिरहेको हावा र त्यसलाई चाहिँ तपाईँले प्राणायाम गर्नुहोस्। र तपाईँको चाहिँ पाँचौँ स्मार्ट रुल भयो भने अर्को तपाईँको उठेपछि तपाईँले सूर्यसँग आम्ने सामने हुनुहोस्। जो व्यक्ति नित्य निरन्तर उदाइरहेको सूर्य हेर्छ, अब कतिलाई होला म त सहरमा छु सूर्य देखिँदैन अथवा बिहानै काममा जानुपर्छ, केही छैन, एकछिन काममा पनि त शौचालय जान सक्नुहुन्छ। एकछिन उदाइरहेको सूर्यलाई अझ समय छ भने सधैँ पो भयो त, शनिबार आइतबार सातै दिनमा बिजी नभइएला अथवा जुन दिन भ्याइन्छ सूर्यसँग अगाडि हुनुहोस्। सूर्यमा अगाडि बस्नु भनेको बिहानको त्यो रेजले तपाईँमा जम्सहरू मारिदिन्छ, आँखाको तेज बनाइदिन्छ, सकारात्मक भाव बढाइदिन्छ। त्यसबाट आउने आभा ऊर्जाले चाहिँ तपाईँलाई बाँच्ने प्रेरणा दिन्छ, केही गर्ने ऊर्जा जोस जाँगर दिन्छ। अझ सक्नुहुन्छ भने जल चढाइदिनुहोस्, कुनै धार्मिक आस्थाले मन्त्र साथ चढाउनु भयो भने अत्यन्त राम्रो। भएन भने जलै मात्रै पनि चढाए कुनै पनि नास्तिकले भने पनि त्यो जलबाट प्रवेश गरेको सूर्यको किरणले उसको आँखाको रेटिनालाई मजबुत पारिदिन्छ। तसर्थ त्यो सूर्य शक्ति, सूर्य स्नान, बिहानको जल स्नान मात्रै होइन, सूर्य स्नान पनि गर्नुपर्छ। अर्को स्मार्ट वे भनेको चाहिँ तपाईँले बिहानको समयमा जब सबै त्यो गरिसकेपछि योजनाविहीन मान्छे के हुन्छ? फेल हुन्छ। त्यस कारणले गर्दाखेरि दिनभरि के गर्ने भन्ने कुरा तपाईँको अघिल्लै दिन बनाइसकेका हुनुपर्छ। स्मार्ट वे भनेको त्यो भोलि उठेर अनि के गर्ने सोचौँला होइन, भोलि के गर्ने अघिल्लो दिन सोचिसकेका हुनुपर्छ तपाईँले। र त्यो हुनासाथ तपाईँको शरीरमा ठुलो चेन्ज आउँछ र तपाईँभित्र आएको त्यो परिवर्तन एक महिना मात्रै गरेर हेर्नुहोस्, तपाईँमा त्यो ऊर्जाले नै तपाईँलाई धकेल्छ र अरूभन्दा फरक मान्छे बनाइदिन्छ। तपाईँ भिडमा बाँच्ने होइन, एउटा सचेत मान्छे भनेको ए अरू सुतिरहेछन्, अरूले गरिरहेछन्, अरूलाई हेर्ने होइन। अरूको जस्तो आयु हुँदैन तपाईँको, हरेक व्यक्तिको आयु फरक छ, हरेक व्यक्तिको ऊर्जा फरक छ। तपाईँ केही नयाँ गर्न चाहनुहुन्छ भने क्राउडलाई छोड्नुहोस् होइन, क्राउड भिडलाई छोडेर आफ्नै गन्तव्य बनाउनुहोस्। हरेक आत्माको आफ्नै आफ्नै बाटो र गन्तव्य हुन्छ। अर्को स्मार्ट वे भनेको भोजन गर्दा तपाईँले स्मार्ट वे भने संसारका सारा मान्छेहरूको हेर्नुहोस् र सबै कुरामा ब्यालेन्स भएको महापुरुष नपाइएला, तर तिनले अवश्य प्रयास गरेका छन्। हेर्नुहोस्, तसर्थ तपाईँसँग चिया चुरोट कफी पिउने बानी छ भने तपाईँ सम्झिनुहोस्, त्यो घातक कुरा हो। त्यो घातक कुरालाई तपाईँ सम्झिहाल्नुहोस्, किनभने तपाईँको चिया चुरोट कफी अथवा अन्य तपाईँको चाहिँ ड्रिङ्क्सहरूले चाहिँ मान्छेलाई यति कमजोर बनाइरहेछ। धन पनि गयो, धन धर्म दुईतिर नाश भनिन्छ नि, धन र धर्म दुईतिर नाश, समय पनि बर्बाद भयो, स्वास्थ्य पनि बर्बाद भइरहेछ। र भोलि रोगले झापड हानेपछि मात्रै, डक्टरले भनेपछि मात्रै तपाईँले ओहो किडनी फेलर हुन लागेछ रक्सी रोक्नुहोस्, मदिरा रोक्नुहोस्, ओहो तपाईँ मुटु खराब हुन लागेछ मांसाहार गर्न छोड्नुहोस्, त्यति बेलासम्म किन कुर्ने? अहिलेदेखि स्मार्ट वेले बाँच्नुहोस् तपाईँ। आइन्स्टाइन यस संसारका विज्ञानका पिता शाकाहारी थिए, होइन? त्यस्तै गरेर तपाईँले पाइथागोरस हेर्नुहोस्, थोरो हेर्नुहोस्। जो व्यक्ति चाहिँ बिहानको समयलाई सदुपयोग गरेर यी नसाबाट मुक्त छ, ऊ संसारका आम मान्छेभन्दा माथि उठेर बाँचेको हुन्छ, नभए नि सन्तुष्ट भएर बाँचिरहेको हुन्छ। तसर्थ यी कुराबाट तपाईँ बच्नु, स्मार्ट वे। अर्को भनेको चाहिँ तपाईँले मांसाहार नगर्नुहोस्। मांसाहार झट्टै हेर्दा तपाईँलाई लाग्ला कहाँ मासु नखाए त हुन्छ, अथवा म त मांसाहार गर्नुपर्छ भनेर। तर स्मार्ट बन्नु छ भने हेर्नुहोस्, शरीर हलुको बनाउनु छ भने, अरूभन्दा फरक बन्नु छ भने, एक्स्ट्रा बन्नु छ भने तपाईँ मांसाहार नगर्नुहोस्। त्यसबाट प्राप्त हुने प्रोटिन तपाईँले अन्य सागसब्जीबाट, दुध, गेडागुडीबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यो जिब्रोको स्वादको लागि कति आँसु, कति चित्कार, कति पीडा लिएर तपाईँ आफूलाई पनि बर्बाद, प्रकृति, वातावरण सबैलाई बर्बाद, धन क्षय सबै। अर्को स्मार्ट वे भयो भने अर्को चाहिँ तपाईँको हरेक 6-6 घन्टामा तपाईँको चाहिँ ब्रेन अथवा हाम्रो चाहिँ टायर्ड हुँदै जान्छ। तसर्थ त्यसको लागि एभ्री 6 आवर्समा तपाईँ चाहिँ एकछिन विश्राम गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, लामो गहिरो श्वास लिनुहोस्, एकान्तमा बस्नुहोस्, प्रकृतिसँग खुला आकाशमा जानुहोस्। यो चाहिँ हाम्रो पञ्च भौतिकले बनेको शरीर छ, त्यसले त्यहाँ चाहिँ तपाईँ स्मार्ट वेमा रहनु भने तपाईँलाई चाहिँ अर्को स्मार्ट तत्त्व रह्यो। हेर्नुहोस्, अर्को कुरो चाहिँ तपाईँलाई एकदमै 6-6 घन्टामा ध्यान गर्नुभयो, 6 12 6। अर्को अफिसमा काम गरिरहनु छ भने तपाईँले 2 घन्टा लगातार आँखाले कम्प्युटरमा हेरेर कुर्सीमा बसिरहनु भएको छ भने you are in the danger zone. तपाईँ एकैछिन भए पनि स्ट्रेच गर्नुपर्छ उठेर, एकैछिन भए पनि टाढा गएर श्वास लिनुहोस्, शौचालय गएर हुन्छ कि गार्डन गएर हुन्छ कि, न त तपाईँको मोनोटोनस हुन्छ, ब्रेनले काम गर्न छाड्छ। शरीर गतिशील हुनुपर्छ, मन स्थिर हुनुपर्छ। तसर्थ चाहिँ अर्को स्मार्ट वे भयो। र अर्को कुरो तपाईँले जहिले पनि के भनिन्छ भने चिनी, नुन होइन, सेतो चिनी, नुन अनि कार्बोहाइड्रेट भएको चामल अथवा सेतो मैदा, यी कुराहरू नखानुहोस्। बाहिरको जङ्क फुड हेर्नुहोस् कहाँ साध्य हुन्छ र भन्नुहुन्छ, त्यो तपाईँको चोइस हो, मेरो अनुभव मैले गरेको कुरा हो, मान्नुपर्छ भन्ने छैन। सुन्नुहोस्, सुनाउनुहोस्, मान्नुहोस्, नमान्नुहोस्। मैले आफ्नो जिज्ञासा तपाईँहरूले राखेपछि मैले आफ्नो अनुभव बताइरहेको छु। भनिन्छ कुकुर मार्नु पर्यो भने 10 दिन बिस्कुट मात्रै खानिदिए पुग्छ अरे, हेर्नुहोस्, केही दिनै पर्दैन। हो त्यस्तै, किनभने बिस्कुटमा नामै विष छ, मैदादेखि चिनीदेखि सारा कुराहरू छन् भने त्यस्तै जङ्क फुडहरू, बर्गर। एकजना सानी यहाँ चाहिँ बच्चाको चाहिँ एकदम कन्स्टिपेसन भएर अस्पताल लाँदाखेरि यहाँको एउटा डक्टरले एउटा रिपोर्ट दिनुभयो कि उनले खाएको बर्गर चाहिँ त्यो एनिमा गर्दाखेरि बल्ल निस्क्यो अरे, हेर्नुहोस् कति दिन खाएको भनेपछि त्यो यसरी मैदा लेसारेर बस्छ त्यसरी। भनेपछि तपाईँ जङ्क फुडबाट फ्री हुनुहोस्, स्मार्ट बन्नुहोस् तपाईँ छ भने। होइन आम जिन्दगी बाँच्नुहुन्छ केही छैन, it's your choice, तर फरक स्मार्ट लाइफ बाँच्ने हो भने जङ्क फुड फ्री हुनुहोस् तपाईँ। कसैले बनाएको टेलिभिजनमा दिएको विज्ञापनको पछि नलाग्नुहोस्। टेलिभिजनको विज्ञापनमा राम्रा कुरा आउँदैनन्, तपाईँलाई चाहिँ त्यहाँ स्याउ खानुहोस्, सुन्तला खानुहोस् भनेर आउँदैन विज्ञापन त्यहाँ। त्यहाँ तपाईँलाई चाहिँ गेडागुडी खानुहोस्, बदाम खानुहोस् भनेर आउँदैन विज्ञापन त्यहाँ। त्यहाँ त के किन सफ्ट ड्रिङ्क, के के ड्रिङ्क, यो यो त्यो, जुन कुरा बिक्दैन नि मान्छेलाई स्वतःस्फूर्त रूपमा, जुन सत्य छैन नि त्यो कुरालाई फोर्सफुल्ली बेच्नलाई त टेलिभिजन होर्डिङ बोर्डमा राख्ने हो त तपाईँ। नभएदेखि तपाईँ हेर्नुहोस् त, बदाम खानुहोस्, काजु खानुहोस्, स्यालेड खानुहोस् भनेर विज्ञापन देखाएको छ, छैन नि। त्यस कारणले जुन कुरा विज्ञापनमा आउँछ त्यसमा सावधान हुनुहोस् तपाईँ। अर्को स्मार्ट वे भनेको आफूलाई मनोरञ्जन पनि चाहिन्छ, तपाईँलाई सोसियलाइज हुनु नै पर्छ, केही समय छुट्याउनुहोस् तपाईँ। अब मनोरञ्जन गर्नलाई तपाईँ तामस गतिविधिमै, नेगेटिभ ऊर्जामा होइन, पोजिटिभमा। अरे त्यस्ता राम्रा यस्ता राम्रा सत्सङ्गहरूमा, भिडियोहरूमा जम्नुहोस्, सकारात्मक पुस्तकहरू पढ्ने, नयाँ पुस्तक लिएर आउने, अनि आफू काम गर्ने ठाउँमा सफा गरेर बस्ने, अनि त्यहाँनिर चाहिँ सफा भाँडोमा पानी छोपेर राख्ने, घरमा हतियार नसजाउने, मदिराहरू नसजाउने, त्यसले चाहिँ तपाईँलाई एक्टिभेट गर्छ। घरमा सजाउने भनेको तपाईँले सफा भाँडोमा पानी, स्यालेडका चित्रहरू, महान पुरुष, तपाईँको आदर्श व्यक्तिहरूको तस्बिर, ध्यानस्थ भएको शिवजीको, बुद्धको तपाईँले तस्बिर आदि राख्न सक्नुहुन्छ, ताकि त्यसले तपाईँलाई अट्र्याक्ट गर्छ र इन्डाइरेक्टली तपाईँलाई असर पारिरहेको हुन्छ। जहिले पनि भन्ने गरिन्छ कि तपाईँको हात पेट नरम, हात गरम, दिमाग ठन्डा हुनुपर्छ भनिन्छ। दिमाग जतिखेरै पनि हरेक कुरालाई इमोसनल हेल्थ भनिन्छ नि यसलाई। इमोसनल सबै कुरा हेल्थ भएर मात्रै भएन, इमोसनल अरूले केही भन्दाखेरि कति बेर रहन सक्नुहुन्छ हो, त्यो ध्यानलाई विकास गर्दै जानु भने आज मेडिटेसन नै आइदर मेडिटेसन अर मेडिकेसन भनिन्छ। तसर्थ तपाईँले त्यो मेडिटेसनलाई जीवनको एउटा अभिन्न अङ्ग बनाउनुहोस्। हातलाई गरम भनेको मतलब सक्रियता बनाइरहनुहोस्। अरूले के भन्छन्, के कपडा लगाउने भन्दा चाहिँ ब्रान्डेड कपडा लगाएर ठुलो हुने, महँगा कपडा लगाएर होइन, तपाईँ संस्कारले, चरित्रले, सन्तुष्टिले हो। त्यस कारणले तपाईँको मुखमा गुलियोपन होस्, सधैँ मिठो बोल्ने होस्, यहाँ शिरमा जहिले पनि शान्ति होस्, जहिले पनि शान्त होस्, आनन्द आओस्, हृदयमा प्रेम र करुणा होस्, सबैलाई प्रेम र करुणा दिने, जसलाई भेटे पनि सम्झिनुहोस् ऊ पनि एक दिन जाने नै त हो संसारबाट। यो पृथ्वीमा 2 दिनलाई एउटा बस स्टपमा बसेका छौँ, आफ्नो बस आएपछि जानुपर्छ भने जस्तै बस स्टेसनमा बसेको कति बेरको मित्रता हो, यो शरीरको साइनो त हो, शरीरसँगको मित्रता हो। तसर्थ त्यो भावले, अस्थिरताको भाव ल्याइरहनुहोस् तपाईँ जसलाई भेट्नुहुन्छ। र त्यसपछि शत्रु देखे नि मित्र देखे पनि तपाईँको शत्रुलाई हरण गर्नलाई लडाइँ गरेर हुँदैन भनिन्छ नि। एकजना चाहिँ सङ्गीत सिक्न जानुभएछ, किन सङ्गीत सिक्न जानुभएको भने अर्कोलाई म जसरी नै हराउँछु भनेर। तर सङ्गीतको गुरुले भन्नुभएछ, जबसम्म तिमीले अरूलाई बदला लिन्छु भन्ने भाव रहिरहन्छ तबसम्म सङ्गीत सिक्न सक्दैनौ, किनभने त्यसमा त डुब्नुपर्छ। तिमी डुब्दाखेरि अरू सबै बाहिर तिरोहित हुन्छन्, त्यहाँ त प्रेम मात्रै हुन्छ त्यहाँ। र तसर्थ शत्रुलाई लडेर मात्रै जितिने होइन, तपाईँ त्यो मनमा ल्याउन छाडेपछि र तपाईँले अरू विधामा तपाईँले राम्रो गरेपछि जित्न सक्नुहुन्छ भनेपछि उनी त्यहाँ डुबेका थिए अरे भनेपछि त्यसरी तपाईँले हरेक पहलुमा यसरी चाहिँ स्मार्ट रुल्सलाई लाउन सक्नुहुन्छ भने जहिले पनि खाना खानुभन्दा अगाडि तपाईँले बसेर खाने र सुत्नुभन्दा 2 घन्टा अगाडि नै भोजन गरिसक्ने भनिन्छ। राति तपाईँले र जहिले पनि सुत्दाखेरि स्मार्ट रुल भनेको चाहिँ भोजन अगाडि नै उज्यालोमै, सूर्यको उज्यालोमै खाने र त्यस पछाडि भोजनको त्यो क्रम सकिएपछि आफ्ना ध्यान, चर्चा र केही कम्प्युटर, ल्यापटप, मोबाइलबाट केही बेर टाढा रहने र बच्चा जस्तो बन्ने। बच्चालाई केही पनि चिन्ता हुँदैन, सुत्नु अगाडि चिन्ता लिएर मोबाइल सिराना हालेर ल्यापटप सिरानामा हालेर त्यसरी सुत्नु हो भने तपाईँको रोग आउँछ। जसरी जुत्ता बाहिर छ त्यो पनि बाहिर राख्नुहोस् अनि सकेसम्म तपाईँ छिटै सुत्ने प्रयास गर्नुहोस्। त्यस कारणले भनिन्छ बेलुका सुत्न नसक्ने रोगी, राति नसुत्ने भोगी, अनि तपाईँको ब्रह्म मुहुर्तमा नसुत्ने योगी, अनि त्यस पछाडि बिहानसम्म सुतिरहने माफिया भनिन्छ। किन रातभरि हिँड्नु पर्यो अनि त्यस पछाडि चाहिँ बिहान त सुत्नु परिगयो, हेर्नुहोस् 3 बजीसम्म त अनेक खालको चुक्लीबाजी गर्दै हिँड्नु पर्यो। तसर्थ स्मार्ट वे भनेको चाँडै सुत्नुहोस्। त्यही भएर यो पुर्खाले हाम्रो चाहिँ वैदिक ग्रन्थ अनुसार, हाम्रो ऋषि परम्परा अनुसार early to bed early to rise western वर्ल्डमा पनि भनिन्छ भने बिहान जो सबेर उठ्यो उसले संसार जित्छ। तसर्थ चाँडै उठ्नको लागि अघिल्लो दिनदेखिको तयारी गर्ने, चाँडै सुत्ने, भोजन सुपाच्य हलुका सात्विक खाने, हाई भाइब्रेसन भएका लो भाइब्रेसन भएका फुडहरू हुन्छन्। तसर्थ सात्विक सुपाच्य जहाँ छन्, जुन भूगोलमा हुनुहुन्छ त्यो भूगोलमा त्यहीँ उपलब्ध भएका भोजनहरू लिने, शाकाहार बन्ने, ध्यान गर्ने र यस्तै कुराहरूलाई तपाईँले गर्नुहोस् र जहिले पनि thank you दिनु नभुल्नुहोस्। यो संसारमा कति मान्छे आउँछन्, कति रिसाउँछन्, कति झगडा पर्छन्, तिनीहरूलाई इगो लिएर के गर्ने हेर्नुहोस् त। कति आए कति मरे, भोलि ती पनि तपाईँलाई गाली गर्नेहरू इगो लिनेहरू मर्छन्। अरूको देखेर तुलना नगर्नुहोस् तपाईँ। स्मार्ट वे भनेको अरूले के गरेको छ होइन, तपाईँ के गर्दै हुनुहुन्छ, that's the important things. त्यस कारणले यी स्मार्ट कुराहरूलाई, यी गोल्डन रुल्सहरूलाई तपाईँ पालना गर्नुहोस्। मैले पनि आफ्नो जीवनबाट यसबाट धेरै लाभ लिएँ र धेरैले प्रेरणा लिएर यसलाई आफ्नो जीवनको एउटा आदर्श बनाइरहनु भएको छ। तपाईँ पनि फरक मान्छे बन्न अवश्य स्मार्ट रुल्स पालना गर्नुहोस्। धन्यवाद।